फाइनल्ली राष्ट्रिय अनुसन्धान विभाग नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्ट एनआइडी को अनुसन्धान अधिकृत र अनुसन्धान सहायकको इक्जाम डेट चाहिँ पब्लिस गरिसकेको छ लोकसेवा आयोगले। 2082 साल भदौको 13 गते यसको विज्ञापन भएको थियो भने अब आज 2082 साल पुसको 8 गते इक्जाम सेन्टर आएको छ, इक्जामको नोटिस आएको छ भनौँ न है। सो यसको चाहिँ सुरुमा चाहिँ अनुसन्धान अधिकृतको लागि पनि र अनुसन्धान सहायकको लागि पनि फर्स्ट पेपरको इक्जाम हुन्छ। फर्स्ट पेपरको इक्जाममा तपाईँ पास हुनुभयो भने मात्र तपाईँले सेकेन्ड र थर्ड पेपरको इक्जाम दिन पाउनुहुन्छ, यो चाहिँ कुरा बुझ्नु पर्यो है। सो फर्स्ट पेपरमा जीके र आइक्यूको आउने हो। अनुसन्धान अधिकृतको लागि 2082 साल माघको 3 गते इक्जाम रहेको छ भने अनुसन्धान सहायकको लागि जुन चाहिँ अधिकृत भनेको पुलिसको इन्सपेक्टर अथवा चाहिँ शाखा अधिकृत यता निजामतीतिर हो भने अनुसन्धान सहायक भनेको चाहिँ पुलिसतिरको असिस्टेन्ट सब इन्सपेक्टर असै बराबरको पद हो है। यसको चाहिँ अनुसन्धान सहायकको लागि माघको 10 गते दिनको 2 बजे इक्जाम रहेको छ। सो अब तपाईँको चाहिँ इक्जाम सेन्टरहरू चाहिँ लोकसेवा आयोगले चाहिँ पछि निकाल्नेछ भनेको छ। अनुसन्धान अधिकृतको लागि तपाईँको काठमाडौँमा हुन्छ इक्जाम। इक्जामको तपाईँको रोल नम्बर अनुसार चाहिँ इक्जाम सेन्टर पनि आइसकेको छ। रत्नराज जिल्ला मावि, त्यसै गरी श्री मदन भण्डारी मेमोरियल, श्री विजय स्मारक मावि र श्री लोकसेवा आयोग अनामनगर भनेर तपाईँको रोल नम्बर अनुसार छ भने अनुसन्धान सहायकको लागि चाहिँ यो तपाईँले कहाँबाट फर्म भर्नु भएको थियो, जस्तो धनकुटा कार्यालयबाट 660 जनाले भर्नु भएको रहेछ, त्यही धनकुटा कार्यालयले चाहिँ तपाईँको इक्जाम सेन्टर निकाल्छ। त्यसै गरी जलेश्वर कार्यालय मध्य प्रदेशबाट 843 जनाले भर्नु भएको रहेछ। काठमाडौँ कार्यालयबाट 2883 जनाले भर्नु भएको रहेछ। यसरी चाहिँ यो जुन जुन लोकसेवाबाट जुन जुन प्रदेशबाट तपाईँले फर्म भर्नु भएको थियो त्यो प्रदेश लोकसेवा आयोगले नै नोटिस निकाल्छ है, अनि तपाईँले इक्जाम दिन पाउनुहुन्छ। यसको हाम्रो अनलाइन क्लासहरू पनि भइरहेको छ। अनुसन्धान सहायकको फुल कोर्सको फी पढ्नुभयो, फुल क्लास पढ्नुभयो भने तपाईँले जम्मा 6000 हो, हजुरलाई हामीले चाहिँ 5000मै गराइन्छौँ है। यो भिडियो हेरेर आएको भन्नुभयो भने 5000मा तपाईँले फर्स्ट सेकेन्ड थर्ड पेपर नै पढ्न पाउनुहुन्छ। भनेपछि तपाईँले अब चाहिँ फर्स्ट पेपर एक महिनापछि छ, ठिक एक महिनापछि माघको 10 गते, त्यसपछि त्यसको 2 महिनामा तपाईँको सेकेन्ड पेपर र थर्ड पेपर हुन्छ र त्यतिखेरसम्म तपाईँले पढ्न पाउनुहुन्छ। जम्मा 5000मा 3 महिनासम्म पढ्न पाउनुहुन्छ, पिडिएफ नोट्स पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ। अब क्लास पढिसकेपछि फर्स्ट पेपर तपाईँको पास हुने चान्स चाहिँ हाई नै हुन्छ। फर्स्ट पेपर पास हुनुभयो भने मात्र तपाईँले सेकेन्ड पेपर र थर्ड पेपरको इक्जाम दिन पाउने हो है। यो कुरा चाहिँ बुझ्नु पर्यो। अरू के डाउटहरू छ, केही सोध्नु मन छ भने चाहिँ मलाई चाहिँ कमेन्टको पनि गर्नुहोला, हामीलाई वाट्सएप भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ क्लासको लागि, त्यसै गरी पिडिएफ नोट्सहरूको लागि है। र क्लासहरू सुरु भइसकेको छ, हामीलाई सम्पर्क गर्नुहोला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। Thank you.